हेलो नमस्ते सबैजनालाई, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
ओ मनुआ का टिपल बारा? ए सासु आमा का टिपल बा हजुर छोटकी लो। छोटकी लोगो क्या टिपल बा हजुर के छोटकी लो के? बेथुआ तुरा बा। तोरी या बेथुआ? का बाए? दे रे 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 मिथुआ देखल देखा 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 ए।
अब हल्का भिडियो बनाएपछि त यसो इन्ट्रो पनि दिइहाल्नु पऱ्यो। मैले पनि हल्का फुल्का यसो बढाइ चढाइ हुन्छ नि, शनिबारको दिन यताउति पारिवारिक जमघट भनेर दिइहालेँ होइन। यसो आमालाई सासु आमालाई पनि देखाइदिएर यसो नमस्ते गरिदिनु त सासु आमा भन्दै आमा पनि हल्का लजाउँदै नमस्ते गरिदिनु भयो। यहाँ त अर्को पो फन्डा त के भयो भने चाहिँ छोरीले चेरी फार्ममा आएको एप्पल खान्छु भनिदिन्। अब यो त के गर्ने फेरि आमा र बुढीले बेथेको साग देखे। ल हेर्नु, अब त्यो चेरी पिक गर्नु गएको हामी नेपालीले चान्स पाए चान्स पाए डान्स गर्छ भने जस्तो हेर्दै जाँदा जाँदा ठ्याक्क आमाले त्यहाँ बेथेको साग देख्नुभयो। त्यसपछि त आमा छोरी के हुन्थ्यो, चेरी सेरी फालिदियो डब्बा सब्बा फालेर, कसले खान्छ चेरी, यहाँ बेथेको साग टिपौँ भनेर दुईजना लागे यहाँ। अब मैले नगर्नुहोस् पनि भन्न भएन, अब फेरि यस्तो पनि छ, फेरि अब यही साग किन्दाखेरि महँगो छ फेरि दोकानमा, ठिकै छ नि त, दुई चार पैसा पनि बच्छ साग किन्न, हरियो सागपात किन्नको लागि भनेर। र पनि जानु त नि टिप्नु, अब टिप्ने जति सक्नुहुन्छ टिप्नु भनेर भनिदिएँ मैले। आमा र छोरी दुईजना लागि परे है त, मजाले टिप्न थाले, झोलैभरि टिपे के अरे। हुँदा हुँदा छोरीले पनि मैले झोला छैन बाबा मेरो, म त टोपीमा टिप्छु भन्न थालिन् चेरी। ठिकै त टोपीमा टिप, तर फोहोर नगर्नु भने, भैँमा नराख्नु भनेको झन् के भने भनेकै मानिनेन। उता छोरोले नै प्लास्टिक त कहाँ हरायो भनेको यहाँ यसले हातमा लिएर पो हिँडेको रहेछ। ल हेर, अब यत्तिकैमा फेरि सासु आमाले म फोटो खिचिदिन्छु नि सासु आमा आउनु नि त, एउटा राम्रो चेरी समाते जस्तो गर्नु त भनेको मुखमा चेरी चबाउँदै पोज दिनुभयो। मैले पनि ठ्याक्कै फोटो खिचिदिएँ। आमाको खिचिदिने बित्तिकै फेरि यता केटाकेटी ल हेर आफ्नै धुनमा यिनीहरूलाई मन रङ्गी, यिनीहरू मन रङ्गी मन चङ्गा पारेर यहाँ बुढी सासू अनि छोराछोरी मेरो पनि त फोटो खिचिदिनु न बुढा भन्न थाल्यो बुढीले, ल त नि देखाउनु त भनेर खिचिदिइहालेँ खिचिक्क। अनि फेरि छोरा र छोरीको नि यसो सानो भिडियो गराइदिनु पऱ्यो, सबैको गराइदिइसक्यो भनेर यिनीहरूको नि यसो हिँडेको जस्तो पोजमा अगाडि पछाडिबाट मजाले यसो बनाइदिएँ। दुई भाइले हात समातेर मजाले। उसले मेरो छोरा उयो फेरि ठ्याक्कै क्यामेरा देखेको रोबोट जस्तो हुन थाल्यो। हुँदा हुँदा हिँडे कस्तो राम्रो देखेको दुई भाइ होइन, चिटिक्क लगाएर माया त हो नि। अनि यत्तिकैमा फेरि छोरीले म ऱ्याप गीत गाइदिन्छु, मेरो गीत सुन्नु न ड्याडी भन्छ। ल त नि, अब इङ्ग्लिस त राम्रोसँग बुझ्दैन छोरा तिम्रो, तिमी हाई लेभलको इङ्ग्लिस गाउँछौ, म त अब बेसिक इङ्ग्लिस भएको मान्छे, त्यही पनि गाउँ त एकचोटि भनेर सुनिदिएँ। आमा सासु आमाले फेरि दुईवटा झोला गरुङ्गो गरुङ्गो झोला बोकेर हिँड्नुभयो रहेछ। ए सासु आमा गाह्रो भयो होला हजुरलाई, खै ल्याउनु म बोकिदिन्छु भने। अनि हुन्न पर्दैन ज्वाइँ किन दुःख पाउनुहुन्छ भनेर बिचरा त्यही त हो नि, सासु आमालाई ज्वाइँलाई किन दुःख दिने भन्ने होला। त्यही पनि मैले त खोसेर भयो नि बोकिदिएँ। छोराछोरीलाई ल अगाडितिर लाग है भने, होइन हजुर जानु ड्याडी हामी पछि आउँछौँ भन्न थाल्यो। यहाँ फेरि छोराले मलाई त अघि सुनाइसकेको थियो ऱ्याप, यहाँ मम्मीलाई पनि सुनाउँछु भन्न थाल्यो। ल त नि अब सुना तँलाई अब त्यति रङ्ग लाग्छ भने अब के भन्ने, तँलाई कसरी रोक्ने मैले भनेर ल सुना त म भिडियो खिचिदिन्छु भने सुनाउनु थालेँ। अब मरिगएँ, मैले त बुझेन बुढीले के गरिन् है त, सोध्नु पर्ला। अनि त्यसपछि यहाँ बुढीले त्यो ढकिया बोके जस्तो बजारतिर बेच्न हाले जस्तो गरेर बोकिरहेको थिइन् कम्मरमा। मैले नि यसो जिस्काइदिएँ, के छ नि बुढी कति रुपियाँ किलो हो भनिदिएको। सासूमा फेरि मुसुक्क हाँसेर मलाई किन हो र छोरीलाई जिस्काउने मेरो भन्न थाल्नु। होइन आमा मैले यस्तो रमाइलोको लागि गरेको क्या भने। आमाले फेरि उतै देखाउनुहुन्छ साग छ कि नै भन्दै। फेरि पनि के रोक्नै सकेन मैले त सागको, फेरि साग हन्टिङमा गइहालेँ अरे आमा छोरी त। ए बिद्दे जाँदा पनि टिपेको थिएँ, आउँदाखेरि पनि छिरिहालेको अरे, बार सार थिएन केही पनि। अब नटिपु भन्यो भने कसरी नटिपु भन्ने, दुई चार पैसा बच्छ, साग महँगो छ फेरि हरियो साग। ल त नि आमा साग टिप्दै गर्नु हजुर आमा छोरीले, म भिडियो बनाउँछु भने आमा छोरी लागि पऱ्यो है त। ल चेरी पनि खाइयो, चेरी पनि टिपियो, साग पनि टिपियो। जे होस्, रमाइलो भयो। शनिबारको दिन मजाले बिताइयो। ल, यति भन्दै म यहाँदेखि बिदा हुनुहुन्छ। नमस्ते।